लिभान पछिल्लो 2 वर्षदेखि व्हिलचेयरमा छन्, तर उनी प्रत्येक राति आफ्नी श्रीमतीसँगै सुत्न घिस्रिएर भए पनि घाटसम्म पुग्छन्। उनले श्रीमतीको अवशेष राखेको मूर्तिलाई सधैँ सफा गर्छन् र मेकअप गरेर दिनको 2 पटक लुगा फेरिदिन्छन्। जब मेरी श्रीमती जीवित थिइन् तब उनले कहिले राम्रो लुगा लगाउन पाइनन्। त्यसकारण मैले उनको लागि राम्रो लुगा बनाउनुपर्छ। मैले दिनको 2 पटक उनको लुगा फेरिदिन्छु। लिभानले भने, मानिसहरूले मलाई शवको हेरविचार गरिरहेको छ भनेर पागल भन्छन्, तर मलाई के विश्वास छ भने उनी सधैँ मसँगै छिन्। मेरो मृत्यु नहुन्जेल म उनीसँगै सुत्नेछु। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई अरुण पोस्ट अनलाइन टिभीमा। र यति बेला म एउटा रोचक तर वास्तविक घटना हो। चिहानबाट खनेर निकालिएको श्रीमतीको अवशेषसँग 16 वर्षदेखि सँगै सुतिरहेका छन् एक व्यक्ति। तिनका बारेमा आज म तपाईलाई जानकारी गराउँछु। श्रीमतीको मृत्यु सहन नसकेर भियतनामका एक व्यक्तिले उनी गाडेको चिहान खनेर अवशेष निकाले। त्यसलाई प्लास्टर गरिएको मूर्तिभित्र राखे। उक्त मूर्तिसँग उनी विगत 16 वर्षदेखि सँगै सुतिरहेका छन्। जब लिभानको यस्तो चकित पारिदिने घटना सन् 2009मा सार्वजनिक भयो, तब धेरैले यो खबर झुटो भएको ठाने, किनभने कसैले आफ्नी श्रीमतीको अवशेष खनेर निकालेको र त्यसलाई घरमा ल्याएर सँगै सुतिरहेको छ भन्ने खबर पत्याउन जो कोहीलाई पनि गाह्रै हुन्छ। तर यो कुरा साँचो हो। आफन्त छिमेकीले उनको यस्तो क्रियाकलापको विरोध गरे पनि उनले भने आफ्नी श्रीमतीलाई कतै जान दिएका छैनन्। यो क्रम विगत 16 वर्षदेखि चलिरहेको छ। भानको सन् 1975मा विवाह भएको थियो। विवाह अघि उनीहरूले एकअर्कालाई चिन्दैनथे। भान सेनाका जवान थिए। सेनाको जागिरबाट घर फर्किएका बेला निकै सानो उमेरमा नै उनको विवाह भयो। विवाहपछि यी दुईको प्रेम झाँगियो। उनीहरूको जीवन निकै खुसी साथ अघि बढिरहेको थियो। उनीहरूले 7 सन्तान जन्माए। तर घरबाट टाढा रहेका भानले सन् 2003मा श्रीमतीको अचानक मृत्यु भएको खबर पाए। उनी घर हानिए, तर उनी घर पुग्न अगावै श्रीमतीको अन्तिम संस्कार गरेर गाडिसकिएको थियो। श्रीमतीको मृत्यु भएको सुरुवाती दिनमा लिभानले आफ्नो दिनरात श्रीमती गाडिएकै चिहानमा बिताए। तर केही महिनापछि खराब मौसम र पानी पर्न सुरु भएपछि उनी समस्यामा परे। त्यसपछि उनले श्रीमती गाडिएकै ठाउँमा खाल्डो बनाउने र उनी नजिकै सुत्ने निदो गरे। तर खाल्डो खनेर मृतक श्रीमतीसँगै बुबा सुतेको थाहा पाएका उनका सन्तानले उनलाई चिहानमा सुत्न दिएनन्। तर भानले श्रीमतीलाई आफूबाट टाढा राख्नेबारे सोच्नै सकेनन्। एक दिन भानले विचार गरे, यदि उनी श्रीमतीसँग चिहानमा सुत्न सक्दैनन् भने श्रीमतीको अवशेषलाई आफूसँगै घरमा त राख्न सक्छन् नि। सुरुमा उनले चिहान खने, त्यसपछि श्रीमतीको हड्डी जम्मा गरेर ब्यागमा राखे। त्यसपछि उनले महिलाको आकृति दिएको एउटा खोक्रो मूर्तिलाई सिमेन्ट प्लास्टर बालुवा ग्लुको प्रयोग गरेर बनाए र त्यसभित्र श्रीमतीको अवशेष राखे। त्यसपछि त्यो मूर्तिलाई आफू सुत्ने बेडमा राखे। त्यस दिनदेखि आजसम्म उनी श्रीमतीको अवशेषसँगै सुतिरहेका छन्। जब लिभानका सन्तानलाई बुबाको क्रियाकलापबारे थाहा भयो, तब उनीहरूले रिसाएर आमालाई अन्तिम पटक बिदा दिएको स्थानमा फिर्ता राखिदिन बुबालाई अराए, तर उनका बुबाले श्रीमती छोड्न सकेनन्। उनले श्रीमतीको हड्डी फिर्ता ल्याएको थाहा पाएपछि छिमेकीहरू उनको घरमा पस्दैनन्। कतिले भानले रोग सारेको भन्दै स्थानीय अधिकारीहरूलाई जानकारी दिए। पुलिसले उनलाई सम्झाइ बुझाइ गरे, तर उनले केही गरेर पनि मानेनन्। तसर्थ पुलिसले पनि उनलाई केही भन्नै छाडे। स्थानीय अधिकारीले भानलाई श्रीमतीलाई पुनः गाडी दिन आग्रह गरे। उनले माने पनि, तर केही समयपछि स्थानीयले भानको घरमा अझै पनि श्रीमतीको अवशेष भएको भन्दै उजुरी दिए। हामीले आफ्नो तर्फबाट जति सक्दो गरेका हौँ, तर पुरातनवादी सोच भएका भानलाई सम्झाउनै सकिएन। त्यसकारण यो मुद्दा सुल्झिनै सकेको छैन, हालाङ गाउँका प्रमुख त्रान्त्रोङ सानले भने। नेट न्युज भियतनामका अनुसार लिभान पछिल्लो 2 वर्षदेखि व्हिलचेयरमा छन्, तर उनी प्रत्येक राति आफ्नै श्रीमतीसँगै सुत्न घिस्रिएर भए पनि घाटसम्म पुग्छन्। उनले श्रीमतीको अवशेष राखेको मूर्तिलाई सधैँ सफा गर्छन् र मेकअप गरेर दिनको 2 पटक लुगा फेरिदिन्छन्। जब मेरी श्रीमती जीवित थिइन् तब उनले कहिले राम्रो लुगा लगाउन पाइनन्। त्यसकारण मैले उनको लागि राम्रो लुगा बनाउनुपर्छ। मैले दिनको 2 पटक उनको लुगा फेरिदिन्छु। लिभानले भने, मानिसहरूले मलाई शवको हेरविचार गरिरहेको छ भनेर पागल भन्छन्, तर मलाई के विश्वास छ भने उनी सधैँ मसँगै छिन्। मेरो मृत्यु नहुन्जेल म उनीसँगै सुत्नेछु। दर्शकवृन्द, यो निकै अचम्मको घटना हामीले रातो पार्टीबाट तपाईहरुमाझ साभार गरेका छौँ।